दर्शकवृन्दहरू नमस्कार। केही दिनअघि सुर्खेतमा घटेको 16 वर्षीय इनिशा बिकको बलात्कार पछिको हत्या प्रकरणमा न्याय माग्नका लागि सबै जनताहरू अहिले माइतीघरमा उत्रिएका छन् र अब उहाँहरूको माग के छ र उहाँहरूको भनाइ के छ भन्ने हामी उहाँहरूकै मुखबाट सुन्नेछौँ।
केटीहरूको सेफ्टीको लागि चाहिँ सबभन्दा अगाडि नै सोच्नुपर्छ गभर्मेन्टले। अनि जो रेपिस्टहरू हुन्छन् तिनीहरूले चाहिँ डाइरेक्ट नै त्यो फाँसीको सजाय नै दिनुपर्छ। अघि भर्खर हामी प्रोटेस्ट गरिरहेको थियो होइन, अनि त्यतिखेर पनि भिडभाड थियो, भिडभाडमा यताउति हुन्छ, ठाउँ मिल्दैन कतिखेर जानलाई। कोही कोही अङ्कलहरू चाहिँ मेरो फ्रेन्ड्सहरूबाट थाहा पाएको मैले, मेरो फ्रेन्ड्सहरूलाई खै सर त भनेर उनीहरूलाई इन्टेन्सनली टच गरेर यता कम्मरमा यताउति टच गरेर, यति धेरै मान्छे हुँदाखेरि त देशको हालत यस्तो छ भनेपछि कुनै अँध्यारो या कुनै यस्तो रोड जहाँ मान्छेहरू हिँडिरहेको छैन त्यो बेला चाहिँ केटीहरू कति अनसेफ हुन्छ क्या। त्यही यो गभर्मेन्ट जो नयाँ छ त्यो माथि हामीहरूलाई पनि आश छ। अनि हामी चाहन्छौँ कि गभर्मेन्टले केटीहरूको सेफ्टीको बारेमा धेरै नै सोचोस् के। जो अगाडिको गभर्मेन्ट थियो त्यसले त केही पनि गरेको थिएन, हमेसा यस्तै नै प्रोटेस्ट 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 गर्नु पर्थ्यो। अहिले पनि गरेको हामीले यस्तै अङ्कलहरू इन्टेन्सनली टच गरेर आयो यताउति। हामी गभर्मेन्टबाट यही चाहन्छौँ कि केटीहरूको सेफ्टीको बारेमा बढी सोचोस्। आश हामीलाई पनि छ, जो आश हामीले देखाए त्यो आश अनुसार नै होस्।
सबै कुरा कार्यान्वयन नभएर त योपालि सरकार परिवर्तन भएको छ। अझै पनि कार्यान्वयन हुँदैन भने त कहिले के चाहिँ भएर कार्यान्वयन हुन्छ त? अब आउने हाम्रो नयाँ पार्लियामेन्टमा आउने सांसदज्यूहरूले पनि धेरैजनाले पनि सोसल एक्टिभिस्टबाट जानुभएकोहरू हुनुहुन्छ, उहाँहरूले आवाज उठाउनु पर्यो। यसमा फाँसीको सजाय पनि हुनु पर्यो, प्लस एउटा छुट्टै निकाय पनि हुनु पर्यो यसको इन्भेस्टिगेसन गर्नको लागि। भोलिको दिनमा न्यायपूर्ण छानबिन त उहाँहरूलाई पनि हुनु पर्यो नि त। फाँसीको सजाय पाउनु भनिसकेपछि त्यहाँनिर चलखेल हुनसक्छ, त्यसको लागि चाहिँ एउटा न्यायपूर्ण आयोग।
अब बन्दै गरेको नयाँ सरकारलाई के छ हजुरको सल्लाह, सुझाव र सन्देश?
अब मैले भन्ने हिसाबले चाहिँ देश भनिसकेपछि देशमा बाँच्न पाउने अधिकार हरेक नागरिकको छ, आफ्नो ज्यान धनको रक्षा गर्न पाउनु हरेक नागरिकको छ भनेपछि अब आउने सरकारले चाहिँ जसरी हामीले भ्रष्टाचारको लागि अत्याचार अनुसन्धान आयोग गरेको छौँ, त्यसरी नै यस्तो सेक्सुअल भोइलेन्सहरूको लागि चाहिँ एउटा छुट्टै निकाय बनाएर उहाँहरूले अलिक स्ट्रङली कार्यान्वयन गराउनु पर्यो। र हामी जहिले पनि महिला हिंसा न्यूनीकरण भन्छौँ, अब चाहिँ महिला हिंसा होस् या पुरुष हिंसा होस्, यो हिंसा भन्ने शब्द चाहिँ जरैबाट हटाउनु, अन्त हुनु पर्यो, जरैबाट हटाउनु पर्यो भन्ने कुरामा चाहिँ जोड दिनुहोस् भन्न चाहन्छु।
अन्त्य हुनु पर्यो।
महिलालाई हामीले प्रतिनिधित्व गर्दै हामीले यो र्याली निकालेका हौँ र हाम्रो माग चाहिँ के हो भने पीडितले न्याय पाउने।
अहिले 5-8 5 वर्षका मान्छेको छोड्दैन।
तपाईँ हेर्नु सक्नुहुन्छ अंशु गौतम, उसको उमेर 12 देखि 13 वर्ष थियो, उनी पनि यही बलात्कारको केसमा हत्या हुनु परेको छ। त्यस्तै निर्मला पन्त त अहिलेसम्म उसको त झन् ठुलो मान्छेको हातमा परेर उसको त न्याय नै डिसमिस भइसक्यो, 8 वर्ष भइसक्यो, जब उसको उमेर जम्मा 13 वर्ष मात्रै थियो।
त्यो केस आयो एउटा
त्यस्तै हेर्नुहुन्छ भने अर्को केस हेर्नुहुन्छ भने भागीरथी खड्का।
यस्तो भएको थियो उस्तो भएको थियो भने एउटा त्यो रोलका अनुसारमा देखाइदियो डिसमिस। यस्तो भएको थियो त्यो देखाउने एउटा डर, हामीलाई डर होइन, हामीलाई त्यो एउटा स्वतन्त्र भएर बाँच्न बाटो चाहियो के। हामीलाई डर भएर त्यो देखेर डराउनु पर्ने, हामीलाई त्यस्तो बाटो बनाउनु जरुरत छैन। हामीलाई त आफ्नै बाटोमा हो हामी सुरक्षित छौँ भनेर महिलाहरूलाई हिँड्ने त्यो अधिकार हुनु पर्यो के, त्यो हामीलाई स्वतन्त्र हुनु पर्यो भन्न खोजेको कि मैले चाहिँ। यहाँ आएर दिन प्रतिदिन हामीले रुई कराएर न्याय दियो प्रभु न्याय दिनुहोस् भनेर चाहिँ न्याय दिँदैन भनेपछि चाहिँ हाम्रो अर्थ हामीले रुई आएर कराएको अर्थ छैन कि। अहिले हामी हजारौँ पद्म कन्याबाट हजारौँ कन्याहरू नै त्यो पनि हजारौँ चेलीबेटी पढ्छन्, फरक फरक जिल्लाबाट पढ्न आएको छन् यही काठमाडौँको ठाउँमा होइन। भन्न सकिन्छ कुन बेलाको मान्छेमाथि के घटिन्छ भनेर?
हामी इनिशा बिकको लागि माइतीघरको पाइरहँदा अर्को ठाउँमा अर्को घटना घटिसकेको हुन्छ, अर्को ठाउँमा अर्को घटना घटिसकेको हुन्छ। यी घटनाहरू अब नघट्न दिन रूपान्तरण मात्रै होइन, यस्ता घटनालाई यस्तो समाजलाई रूपान्तरण मात्रै होइन, आमूलमा परिवर्तन गर्न के गर्नुपर्छ र त्यो कानुनलाई कस्तो बनाउनु पर्छ भन्ने कुरा अबको आउने सरकारले सबैभन्दा पहिलो प्राथमिकतामा राखेर संसद भवनको रोस्टरमा मात्रै होइन, सर्वोच्च अदालतको कानुनको दस्तावेज संविधानको विधानमा पनि लेख्नेछ भन्ने कुरा म आशा पनि गर्दछु।
इनिशा बहिनीको लागि आवाज उठाउन आएको हो होइन। र एक त हाम्रो कर्णाली प्रदेश एकदम बिगड छ है, त्यही माथि दयनीय छ त्यहाँको हाम्रो आम सर्वसाधारण धेरै पछि छ। त्यही माथि उहाँको जुन बहिनीको जुन रेप भयो होइन, उहाँको फ्यामिली स्थिति पनि धेरै कमजोर छ। र अर्को कुरा दलित, एउटा दलित भनेर होइन, उहाँहरू ब्राउनबाट हुनुहुन्छ है, उहाँ केटाहरू चाहिँ केटाहरूबाट छेत्रीबाट हो, बाहुनबाट होइन।
छेत्री बाहुन यस्तै केही पनि।
त्यो भएको कारणले पनि त्यहाँ चाहिँ त्यो केसलाई एउटा लुकाउन खोजिरहेको छ। त्यही माथि उहाँहरू अलिकति धनी माथिल्लो स्तरको परिवारको छोरा भएको कारणले पनि उहाँहरूलाई त्यही साथ दिनुभएको छ अरूले। जस्तै अब राजनीतिकरण पनि भइरहेको छ, जस्तै हाम्रो कर्णाली प्रदेशको एमलाल कँडेल, उहाँ चाहिँ हाम्रो साँच्चीकै हो भने कर्णाली प्रदेशको एउटा अभिभावक जस्तै होइन र अभिभावक भएको कारण उहाँबाट हामीले धेरै आश राखेका थियौँ, तर त्यो आशालाई निराशा गराइदिनु भएको छ।
पनि सरकार बन्छ त्यसबाट चाहिँ एकदमै धेरै पहल गर्न आवश्यक छ। न्यायपालिका हाम्रो त्यसपछि यो कानुनको क्षेत्रमा पनि धेरै नयाँ कुराहरू ल्याउनु पर्ने आवश्यकता छ भने त्यसको रिफर्मेसनमा चाहिँ जोड दिनुपर्छ भन्न चाहन्छु।
चाहिँ छोप्नको लागि हो या यो भाषिक विषय हो हैन, यसरी चाहिँ जसरी धमिल्याउने कामहरू भइराखेको छ, मिडियाले पनि यो काम चाहिँ गर्न मिल्दैन भन्ने लाग्छ। हामीलाई चाहिँ यो सरकारसँग कुनै पनि अपेक्षा छैन, किनकि अहिले बन्न लागिरहेको जुन दुई तिहाईको सरकार छ त्यसले पनि महिला मुक्तिको कुनै पनि खाका लिएर आइरहेको छैन।